ओहो, नमस्कार केपी बा, नमस्कार।
ट्याप ट्याप पबी ट्याप ट्याप। बस्नुहोस्। त्यहाँ होइन, लाइभ बस्नुहोस् न, टिकटक खोलिदिइहाल्नु।
त्यसका लागि thank you बा। अनि मलाई चाहिँ किन भेट्न बोलाउनु भएको?
तिमीलाई
के गरायो?
टिकटकरलाई भेटेपछि एउटा रोज त दिनै पर्यो।
तपाईँलाई नि मेरो मुटु।
त्यो पर्दैन, मलाई चाहिने अङ्ग अर्कै हो,
कुन अङ्ग हो?
जिब्रो।
त्यो त फेरेकै राम्रो, धेरै बोल्नुहुन्छ तपाईँ।
बोल्नै पर्यो नि, तिमीहरूलाई डाइलग दियो कि बिर्सिन्छौ। अनि पबी बसेरै कुरा गरौँ।
हजुर, Thank you.
टिकटकबाट कमाइ चाहिँ कसरी हुन्छ?
गिफ्टबाट डलर आउँछ।
ठ्याक्कै युएसए आइडी, हाम्रो पनि गिफ्टमा डलरै आउँछ।
देश त डुबाउनु भयो है तपाईँले, अब के भन्न चाहनुहुन्छ?
म एउटै कुरा भन्न चाहन्छु, राजा आऊ देश बचाऊ।
प्रधानमन्त्री हो तपाईँ, प्रधानमन्त्री जस्तो मान्छेले के बोल्यायो?
हावा मैले भनेपछि आउँदैन नि त। रेल आउँछ भने आएन, पानी जहाज आउँछ भने आएन, अब राजा आउँछ भन्छु आउँदैन।
राजा फर्किन्छु भन्नुहुन्छ त तपाईँ के भन्न चाहनुहुन्छ त्यसमा?
फर्किन्छन्, फर्किन्छन्।
साँच्चै फर्किन्छन्?
नारायणहिटी आउँछ, ढोका बन्द हुन्छ, नागार्जुनतिर फर्किन्छ।
तपाईँलाई राजाहरू मन पर्दैन हो?
मलाई ज्ञानेन्द्र पारस दुवै मनपर्छ।
साँच्ची?
क्रिकेट बडो गजब खेल्छन्,
उहाँहरू कहाँ राजा हो त?
क्रिकेटको त राजै हो नि।
क्रिकेट भनेपछि मलाई एउटा कुरा याद आयो, तपाईँले त केपी ओली कप गर्नुभयो, तर त्यसमा फुटबल मात्रै किन राख्नुभयो?
कार्यकर्ता अनुसार हाम्रो कार्यकर्ता लात हान्ने खाले खेल्छ।
पेले भाइ।
त्यही माथि देउवाजी र म पनि बेला बेला फुटबल एकदमै खेल्छौँ।
अनि तपाईँहरूले फुटबल खेल्दा त मैले कहिल्यै देखिनँ।
प्रचण्डजीलाई त्यत्रो लात हानेको देख्नु भएन? कहिले देउवाजीले भुक्क यताबाट, कहिले मैले पुक्क यताबाट।
अनि प्रचण्डजी त तराईमा गएर मर्निङ वाक गर्दै हुनुहुन्छ अरे,
मर्निङ वाक होइन, राजा आउँछन् भन्ने थाहा पाएर भाग्न वार्मअप गर्दैछु।
भनेपछि तपाईँलाई राजा आउँछन् जस्तै लाग्छ?
राजा आउने भए खुल्ला मैदानमा चुनाव लडेर आउनुपर्छ भन्छु म, तर भिडले त्यस्तो भन्दैन।
भिडले चाहिँ के भन्छ त?
अस्ति खुल्ला मैदानमा म जाँदा सुन्नु भएन, म त जहाँ गए नि पनौती पनौती भन्छु।
अनि तपाईँले त देश पनि छोड भन्छन् त,
म देश छोडेँ भने पनि धेरै टाढा जान्न,
देशको मायाले।
यत्राको देशको मायाले इन्डियाभन्दा अरू देश जान त आठ पासलाई भिजा लाग्नु पनि त पर्छ।
अनि तपाईँ किन देशको लागि काम गर्नुहुन्न?
मैले के गरिनँ, मैले के गरिनँ? म प्रधानमन्त्री भएपछि धरहरा उठ्यो, रानी पोखरी बन्यो, गजुरेलको कपाल उम्रियो।
होइन, तपाईँले गर्दा उहाँको कपाल उम्रिया हो?
वृद्ध भत्ता दिएको कसले? मैले होइन, त्यही वृद्ध भत्ताले त कपाल उठ्यो।
तपाईँले मलाई किन बोलाउनु भएको?
म टिकटक ब्यान्ड गर्दैछु।
टिकटक ब्यान चाहिँ नगर्नु न बा, प्लिज।
अनि मलाई फलो ब्याक किन नदिएको त? यो टिकटकरको एटिट्युड छोइ नसक्नु हुँदो रहेछ। कसैले फलो ब्याक दिन्नन्, अहिले सबैलाई बोलाउँदै फलो ब्याक लिनु परेछ।
बा तपाईँले मलाई फलो नै गर्नु भएको रहेनछ कि?
फलो गरे भनेको थिचिएर सेयर परेछ। औँलाको करामत।
ए होइन होला।
यो औँलाले गर्दा धेरै धोका पाएको छु। देउवाजीलाई म्यासेज गरे होला भनेको भाउजूलाई जाँदो रहेछ।
अनि भाउजूले चाहिँ के भन्नुभयो?
भाउजूले पनि बिक्कीको होस्टिङ चाहिँ भएन नै भन्नु।
भने कि आजभोलि त जहाँ गए पनि बिक्कीको होस्टिङ भएन, बिक्कीको होस्टिङ भएन मात्रै सुनिन्छ के बा।
त्यही त, अस्ति मलामी गएको यो बिक्कीको होस्टिङ सुध्रेको हेरेर मर्न पाए नि हुन्थ्यो नि भन्छ लास्ट।
हो र, अचम्म भएछ त।
अचम्म त योभन्दा नि अर्को छ नि, बिचरा मरेको बिक्कीको होस्टिङ हेरेरै हो। भयो, छोडेर जानेहरूको कुरा नगरौँ। कुन बेला फर्किन्छु भन्दै आउने पनि पत्तै नहुँदो रहेछ।
ए भनेपछि राजा आउने कुराले तपाईँलाई साँच्चै नै डर लागिरहेछ।
डर त यत्राको लाग्नु, जनताको पिर लाग्या हो। कहिले राजा हटाउ भन्दै जनता सडकमा आउनु परेछ, कहिले राजा ल्याऊ भन्दै सडकमा आउनु परेछ। बिचरा नेपाली जनताको त सडकमै बास हुने भयो। भन्छु बालेनले सडकमा नि बस्न दिन्न।
यस्ता हावा मान्छेलाई पनि के भेट्नु।
बुद्धि नै नभएका टिकटकरले त छोडेर गए, बुद्धि भएका जनता किन सडकमा नआउन्?
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
ढुङ्गा हो कि के हो त्यो, डर लाग्दो।
जिन्दाबाद? कसलाई भने जिन्दाबाद?
खबपुलाई
खबाबुलाई? खबाबुलाई के का जिन्दाबाद? मसँग हारेपछि त बर्बाद हो।
आज आन्दोलनमा एउटा पनि गाडी छिर्न दिनुहुन्न है।
हेत तेरिका, खबाबुको अगाडि गाडीको कुरा नगर न। अब भए पो छिराउनु। तर मैले च्याम्पियन जितेपछि गाडीको चाबी चाहिँ खबाबुलाई नै दिएको थिएँ है।
किन?
च्याम्पियन जस्तो मान्छे ड्राइभर पनि त राख्नु पर्यो।
पेलेर सिद्ध्यायो, पेल्यो।
अनि उहाँले गाडी चाहिँ राम्रो चलाउनुहुन्छ?
ले गाडी राम्रोसँग नचलाउने कुरो हुन्छ खबाबुले? प्रकाश सपुतको गाडी चलाएर त फिल्म पाएको नि।
अब प्रकाश सपुतको पो हो, स्वस्तिमाजीको होइन र?
कहाँ स्वस्तिमाजीको? निश्चल बस्नेतले केही न केही काम गर्नु परेन।
तिमी त यहाँ किन आएको?
म यो आन्दोलनको मान्छे भिड जम्मा गर्ने ठेक्का चाहिँ मैले ल्याएको छु क्या।
अबुई कस्तो डरलाग्दो ठेक्का।
ए भनेपछि सबै आन्दोलन चाहिँ तिमीले नै हेर्छौ?
कहाँ आन्दोलन मात्र, यो फिल्ममा पनि भिड जम्मा गर्ने ठेक्का मैले नै ल्याएको छु।
एम्बुलेन्स आयो, अब यसलाई लाग्ने कि छोड्न दिने?
यो एम्बुलेन्सलाई त छोडिदिउँ, छोडिदिउँ, बिरामी हात भाँच्चा रहेछ, ढुङ्गा हान्नै सक्दैन, हामीलाई कामै छैन।
किन छोड्ने? तिमी झन्डै नबोकी आन्दोलनमा आएको छौ के?
झन्डाको कुरा त नगरौँ हो। अब मैले एमाले, माओवादी, काङ्ग्रेस जसको झन्डा बोके नि त घन्टीकै होस् भन्छन्।
झन्डा नभए नि प्ले कार्ड त बोक्या होला नि।
प्ले कार्ड, प्ले त होइन, कार्ड चाहिँ बोकेको छु। ल अब प्ले गरौँ न त।
तास चाहिँ किन?
तास अब उहाँहरू को हो, किन आएको हो, बरु तासै खेलाउँ न बरु भन्नु।
अनि खबबुलाई चाहिँ नखेलाउने?
ए खबाबुलाई नखेलाउँ, च्याम्पियनमा भोटिङ गरेर सबै पैसा सकिसके, के खेलाउनु?
अनि आज त हाम्रो आन्दोलनमा भिडै छैन त,
ए त्यही त, आन्दोलनमा भिडै छैन, गेस्टमा पुरै भिड लागेको रहेछ ल। तर उहाँहरू त हामी जस्तै हो नि।
कसरी?
अब हामी पनि मासु भात पाइन्छ भनेर खाना आएको, अब उहाँ पनि त्यही त होला नि।
उहाँ चाहिँ मुभीको प्रमोसन गर्न आएको हो कि बसन्त?
ए प्रकाश सपुत पनि मुभी प्रमोसनमा, यो त अचम्मै भयो ल।
किन?
विजय बरालले चाहिँ बदलै लिएछन् ल।
विजय बरालले चाहिँ कसरी बदला लिन्छन्?
अब विजय बरालको मुभी प्रमोसनमा उहाँ हुन्थेन, अब अहिले उहाँको मुभी प्रमोसनमा विजय बराल छैन नि त ल।
अनि कहाँ यो मुभीमा विजय बराल हुनुहुन्छ त?
ए हो र, अहिले त छान्न थालेछन्, पहिला त सबै मुभीमा हुन्थे।
अनि आज हाम्रो आन्दोलनको पैसा चाहिँ कसले दिन्छ?
खोइ कसले दिन्छ, तर बिकीले चाहिँ मऱ्यो भने दिन्न।
त्यसो भए चाहिँ मिडियामा गएर बोल्दिउँ।
मिडियामा गएर बोल्ने? अब मिडियामा बोल्ने भनेपछि धमलाको हमलामा जानुपर्छ। अब वास्तवमा पैसा नदिए त धमलाले नै हो।
लायो बुलडोजर।
एहे ओहो पुलिस आयो, पुलिस पुलिस आयो।
बुढा पुलिस आयो, भागौँ।
ल ल भाग भाग, बेलुका घरमा भेटौँला, ल बेलुका घरमा भेटौँला। ल है, गर्मी बढिरहेछ, सबैले एक एक लिटर पानी चाहिँ खानु होला है त।
के हो बोले?
अब लास्टमा एउटा मेसेज they भन्छ नि, त्यही मेसेज दिए क्या।